अब मैले चाहिँ समग्र जस्तै स्वास्थ्यमा देखिएको छ, स्वास्थ्यमा हामीले अब 8 प्रकारका विशेष रोगहरूलाई हामीले बिमा मार्फत सम्बोधन गर्ने कुराहरू हामीले देखेका छौँ।
होइन, मूर्त रूपमा चाहिँ यो देखिने एउटा दुईटा काम भयो भन्ने कुरा के हुन्छ? होइन, भर्खरै अहिले चाहिँ सरकारी परिवर्तन होला जस्तो सारा अरू विपक्षीहरू पनि छन्।
गरेको हो कि होइन? म
गाउँको यो कुरा चाहिँ खतरा छ, दमदार छ भन्ने कुरा के होला?
गाउँमा चाहिँ सामाजिक रूपमा उनीहरू अगाडि छन्, उनीहरूले आत्मीयता देखाउँछन्। नागरिकले 2-3 वटा कुराहरू खोजेको छन्। सबभन्दा पहिलो कुरा उनीहरूले सुशासनै खोजेका छन्।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम र अनुभव समेत प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज हामीसँग एकजना विशेष व्यक्तित्व डाक्टर कृष्ण प्रसाद पौडेल, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। उहाँ चाहिँ प्रशिक्षण विभागको, पार्टीको प्रशिक्षण विभागको निर्देशक पनि हुनुहुन्छ। एउटा अध्यापनरत उहाँ शङ्करदेव लगायतका कलेजहरूमा लामो समयदेखि अध्यापन गराउँदै पनि आउनुभएको छ। आज बिपि स्मृति दिवसको चाहिँ सन्दर्भ पनि छ र उहाँले यो आफ्नो प्रशिक्षणको दौरानमा देशव्यापी भ्रमण पनि गर्नुभएको छ, धेरै जिल्लाहरूमा अनुभव सङ्घाल्नु पनि भएको छ। आज यो बिपि स्मृति दिवस, उहाँको त्यो अनुभव र अहिले राजनीतिमा देखिएको नयाँ मोड, त्यो कुरालाई पनि हामीले चर्चाको विषय बनाउनेछौँ। साथसाथै गठबन्धनको औचित्य अनि सरकारको पनि मन्त्रीमण्डल फेरबदलका विषयहरू चाहिँ यति बेला उजागर हुने गरेका छन्। यी समग्र विषयहरूमा उहाँसँग केही कुरा कोट्याउने मेरो प्रयास हुनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब, सन्चै हुनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद। सब ठिक छ।
अनि आजको यो बिपि स्मृति दिवसमा यहाँले बिपीलाई सम्झिने, पार्टीले यो यसलाई कसरी के के कार्यक्रम राखेको छ, कसरी मनाउने, यसलाई कसरी सम्झिने?
आज सर्वप्रथम त अब बिपीको 43औँ स्मृति दिवस भएको हुनाले बिपीप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु सर्वप्रथम।
हजुर।
र यो 43औँ स्मृति दिवसमा पार्टीले 6743वटै वडामा आज बिपि स्मृति दिवसको रूपमा चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
हजुर।
अब पार्टीको विभागहरू रहे, अरू संरचनाहरूमा पनि जनसम्पर्कहरूले सबैले अब यसलाई चाहिँ अब काङ्ग्रेसहरूको लागि चाहिँ हामीले आज बिपीलाई सच्चा मनले सम्झिने आज दिन हो।
हजुर।
त्यसको रूपमा चाहिँ अब हामीले बिपीले जुन ल्याएका नीति थिए, आदर्शहरू थिए, सिद्धान्तहरू थिए, ती सिद्धान्त र आदर्शहरूमा हामी चलिरहेका छौँ कि छैनौँ भन्ने एउटा बहसको पाटो त्यो पनि छ। हामीले बिपीलाई
सम्झिने पनि त तरिका हुन्छ, केही गरेर सम्झिने हुन्छ, त्यो चाहिँ कसरी हुनुपर्छ?
हामीले कार्यक्रमहरू गरेरै सम्झिरहेका छौँ, बिपीलाई सम्झिरहेका छौँ। अनि उहाँले ल्याएका जति पनि नीति तथा कार्यक्रमहरू थिए त्यो नीति तथा कार्यक्रम चाहिँ गाउँसम्म पुर्याउने।
हजुर।
बिपीले के भन्नुहुन्थ्यो भने यो गाउँ, यो नेपाल चाहिँ किसान छ, नेपाल गरिब छ, नेपाल गाउँ नै गाउँले भरिएको ठाउँ हो। जसले गाउँको भलो गर्छ, जसले किसानको भलो गर्छ, जसले हलो जोत्ने मान्छेको भलो गर्छ, सच्चा अर्थमा त्यही नै समाजवादी हो। नेपाली काङ्ग्रेसको समाजवादप्रतिको दृष्टिकोण यही नै हो र यसलाई मूल मन्त्र बनाएर चाहिँ देश अगाडि बढ्नुपर्छ, आउने पुस्ताले यही कुरालाई केन्द्रमा राखेर काम गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँले।
हजुर।
र नेपाली काङ्ग्रेस उहाँ 2016 सालमा प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि करिब 18 महिना मात्रै उहाँले सरकार चलाउन पाउनुभयो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा। त्यसको पनि एउटा इन्सिडेन्ट छ। त्यति बेला उहाँ प्रधानमन्त्री भइसके पछाडि उहाँले महेन्द्रले सोध्नुभयो, बिपीजी तपाईँ प्रधानमन्त्री हुनुभयो, अब के गर्नुहुन्छ, तपाईँको उद्देश्य के छ भनेर सोध्नुभयो महेन्द्रले।
हजुर।
त्यो सोधिसकेपछि बिपीले सरल रूपमा चाहिँ उहाँलाई के उत्तर दिनुभयो भने, मेरो थोरै जग्गा जमिन पनि छ, त्यसबाट मलाई खान पुग्छ, थोरै त्यो अन्न उब्जाउबाट चाहिँ मलाई थोरै 2-4 पैसा पनि आउँछ, मलाई मेरो जीवन गुजारा चल्नलाई अप्ठ्यारो छैन, गाह्रो छैन, र मेरो अबको उद्देश्य भनेको 15 वर्षमा नेपालका सबै नागरिकलाई मेरो हैसियतमा पुर्याउनु रहेको छ भनेर उहाँले बोल्नुभयो। मलाई लाग्छ सम्भवतः त्यही स्टेटमेन्ट, त्यही जुन वार्ता भयो उहाँको महेन्द्रसँग वार्ता भयो, त्यही वार्ताको कारणले गर्दा अब नागरिकहरू सचेत भए, जनताहरूको जीवन स्तर उक्सियो भनेदेखि हाम्रो संस्था, हाम्रो व्यवस्था चाहिँ ढल्छ भन्ने उहाँलाई लागेर उहाँले चाहिँ कु गर्नुभयो भन्ने मेरो आफ्नो बुझाइमा चाहिँ त्यो रह्यो।
अब यो अहिले राजनीतिको नयाँ मोड पनि देखिया छ, दुईटाको गठबन्धन होइन, गठबन्धनभित्रै एक किसिमको आफआफ्नो विपक्षी कित्ता होइन, आफू आफूभित्रै विपक्षी कित्ता पनि देखिएको छ। यो खालको सन्दर्भमा यहाँले केही बोल्ने कुरा हुनसक्छ?
यस्तो छ, पार्टीमा कस्तो हुन्छ भने अब पार्टीमा त्यो विपरीत ध्रुव त्यो धारभन्दा पनि एउटा विचार समूह हुन्छ, पार्टीभित्र विचार समूह हुन्छ, जोसँग कुरा मिल्छ त्यहीसँग सहकार्य गर्ने भन्ने चाहिँ रहन्छ।
हजुर।
त्यो पार्टीको
त्यो त भन्नुपर्ने कुरा हो र त्यति आफै भइहाल्छ नि।
होइन, त्यो आन्तरिक लोकतन्त्रले त्यसलाई चाहिँ एक्सेप्ट पनि गरेको छ होइन। र तर सरकार बनाउँदै गर्दा चाहिँ त्यो मोडेलमा चाहिँ काङ्ग्रेस छैन भन्ने चाहिँ हामीले बुझेका छौँ, सहकार्य समन्वय होइन देखिएर।
अहिले देखेको राजनीतिक दृश्यले चाहिँ यो कहाँसम्म पुग्न सक्छ, केही त्यसको चाहिँ भन्न मिल्ने केही कुरा छ?
यसमा दुईटा कुरा छ, जस्तै अब तपाईँले सोध्न खोज्नु भएको सरकारको कुरा सोध्नु भएको छ अथवा पार्टीभित्रको अब अधिवेशन आउँदै गरेको छ अधिवेशनको कुरालाई हो कि होइन, अथवा पार्टीसँगको सहकार्यको हो कि।
दुईटा होइन। हजुर, होइन, भर्खरै अहिले चाहिँ सरकारी परिवर्तन होला जस्तो सारा अरू विपक्षीहरू पनि छन्, विपक्षी त छँदैछन्, त्यो विपक्षी बाहेक भित्रै प्रष्ट रूपमा पनि आन्तरिक रूपमा विपक्षीहरू यस्तो देखिएको अवस्था भएको भएर मैले यहाँलाई प्रश्न।
करिब नेपाली काङ्ग्रेस र एमालेको जुन अहिलेको गठबन्धनको सरकार छ करिब 2/3 छ होइन। करिब 2/3 गठबन्धनको सरकार चाहिँ तुरुन्तै ढल्ने सम्भावना, सत्ता परिवर्तन हुने सम्भावना चाहिँ छैन, देखिँदैन।
हजुर। अनि यो मन्त्री परिषदको अलिकति अदल बदल हुने कुरा बाहिर बजारमा नि प्रष्टै आयो मिडियाहरूमा, यो कुरामा चाहिँ के छ?
त्यसमा त अब हाम्रो व्यवस्थाले चाहिँ प्रधानमन्त्रीलाई कार्यकारी बनाएको छ होइन। अब त्यो क्याबिनेट नै अब त्यो व्यवस्थापिका चाहिँ अब त्यो के अरे कार्यपालिका हाम्रो उसमा चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा रहने हुन्छ।
हजुर। हजुर।
प्रधानमन्त्रीले आफ्नो क्याबिनेटमा रहेको कुनै मन्त्रीलाई अब उहाँको कामप्रति असन्तुष्ट रहेको अवस्थामा चाहिँ मन्त्री हेरफेर गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छ।
हजुर।
समग्र मन्त्रीमण्डल हेरफेर हुने कुरा चाहिँ त्यस्तो सम्भावना चाहिँ देखिँदैन।
अनि यो गठबन्धनकै यहाँ एउटा पार्ट हुनुभयो, गठबन्धन यो एक वर्षको सरकार, यसको पर्फर्मेन्समाथि चाहिँ यहाँले कसरी टिप्पणी गर्नुहुन्छ?
गठबन्धन हुँदै गर्दाखेरि जुन मूल मुद्दा लिएर गठबन्धन गरिएको थियो त्यो मूल मुद्दामा चाहिँ अहिलेसम्म पनि दुवै दलहरू प्रष्ट रूपमा पस्न सकेका छैन। किनभने संविधान संशोधनको मुद्दालाई चाहिँ मुख्य मुद्दा बनाइएको थियो त्यति बेला। संविधान जारी गर्दै गर्दा 2072मा संविधान जारी गर्दै गर्दाखेरि हामीले त्यति बेलाको घटनालाई हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ। मधेसमा ठुलो आन्दोलन भइरहेको थियो। त्यो आन्दोलनरत पक्षलाई पनि विश्वासमा लिएर तत्कालीन पार्टी सभापति प्रधानमन्त्री सुशील कोइरालाले संविधान जारी गर्नुभयो।
हजुर।
त्यो संविधान जारी गरिसके पछाडि दुई पटक चुनाव पनि भइसक्यो। 74 र 79मा दुई पटक चुनाव पनि भइसक्यो। लगभग 10 वर्ष बितिसक्यो, अब 10 वर्ष पुग्छ असोजमा।
हजुर।
तर यो बिचमा हामीले संविधानमा रहेका विचाराधीन मुद्दाहरूलाई जुन संशोधन गर्नुपर्ने थियो त्यो विषयमा चाहिँ अहिलेसम्म प्रवेश गरेको थिएन। यो सरकार गठन गर्दै गर्दाखेरि चाहिँ त्यसलाई मूल मुद्दाको रूपमा राखिएको थियो। त्यो दुईटा दलले, म आउँदैछु, त्यो दुईटा दलले चाहिँ त्यो विषयलाई एउटा समिति नै बनाएर अगाडि बढ्नुपर्ने थियो, त्यो हुन सकेन।
तर यो
र भर्खरै मात्रै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले त्यो संविधान संशोधनको लागि चाहिँ एउटा कार्य समिति तय गर्ने, कुन कुन मुद्दाहरूमा हामीले संशोधन गर्नुपर्छ त्यो समिति तय गरेर अगाडि बढ्ने भनेर काङ्ग्रेस पार्टीले चाहिँ यसको इनिसिएट लिएको देखिन्छ। तर सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीको जुन एमाले छ, उहाँ नै अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ यसमा अगाडि बढिएको चाहिँ देख्दैनौँ हामीले।
उहाँले नै अब 87 भन्दा अगाडि हुन्न भनेर भनेपछि त उहाँहरूको इन्टेन्सन के छ भन्ने कुरा त यो मूल गठबन्धन गर्नुको उद्देश्यमा त्यो त भयो, त्यसलाई चाहिँ खैर एक ठाउँमा थाती राखौँ। तर एक वर्षमा नि त आज त एक वर्ष पुरै भयो नि त यो चाहिँ होइन गठबन्धन र सरकार भएको, यसले चाहिँ के के गर्यो?
एक वर्ष पुगिसक्यो।
यहाँ त त्यसको एउटा पार्ट नै हुनुहुन्छ, यहाँले चाहिँ के भन्नुहुन्छ? यो यो गर्यो त भन्नु पर्यो नि,
यसमा त अब मन्त्रीहरूले आफ्नो गरेका एक्टिभिटीहरू सार्वजनिक रूपमा चाहिँ सबै गरिसक्नु भएको छ।
होइन? मूर्त रूपमा चाहिँ यो देखिने एउटा दुईटा काम भयो भन्ने कुरा के हुन्छ?
अब मैले चाहिँ समग्र जस्तै स्वास्थ्यमा देखिएको छ, स्वास्थ्यमा हामीले अब 8 प्रकारका विशेष रोगहरूलाई हामीले बिमा मार्फत सम्बोधन गर्ने कुराहरू हामीले देखेका छौँ होइन।
तर सुशासनको क्षेत्रमा चाहिँ जति रूपमा हामीले काम गर्नुपर्ने थियो, सुशासन हो सबभन्दा बढी नागरिकले खोज्ने भनेको सुशासनको कुरा हो। सुशासनको क्षेत्रमा चाहिँ हामीले नागरिकले, आम पब्लिकले खोजे जस्तो त्यो कार्य सम्पादन चाहिँ देखिएको चाहिँ हामीले अनुभूत गरेका छैनौँ।
अनि यहाँको सिङ्गो चाहिँ अब गठबन्धनभित्र एउटा स्वास्थ्य मन्त्रीले 8वटा चाहिँ गरेको चाहिँ केही बिमा त्यो त अब कार्यान्वयन हुन बाँकी होला, त्यो त होइन बजेट हुन पर्ला, भोलि त्यसको भुक्तानी हुँदा के हुँदा देखिएला नि त। त्यो नै सबभन्दा टड्कारो कुरा रहेछ, सबभन्दा चाहिँ स्ट्रङ कुरा भनेपछि त अरू त धेरै नै धज्जी उड्यो नि, उडेन?
धज्जी उड्यो भन्दा पनि यसको मूल मुद्दा मैले चाहिँ अघि जोडेँ, यसको मूल मुद्दा भनेको सुशासन थियो एउटा। अर्को मुद्दा थियो यसको संविधान संशोधन। सरकार गर्दै गर्दाखेरि, गठन गर्दै गर्दाखेरि विकास योजना होइन, ती भनेको निरन्तर प्रक्रियाका कुराहरू रहे होइन।
हजुर।
त्यो पाटोमा हामी प्रवेश गऱ्यौँ भने त सरकारले अब जस्तै अब विश्वविद्यालयभित्रका व्यतिथिका कुराहरू होलान् होइन, अब हामीले राज्यले प्रदान गर्ने चाहिँ त्यो सेवा र सुविधाका कुराहरू, रिसोर्सलाई चाहिँ समानुपातिक रूपमा वितरण गर्ने कुराहरू होलान् होइन। यो पटक प्रदेशका मन्त्रीहरूका कुराहरू, अर्थमन्त्रीका विषयहरू पनि हामीले मिडियामा थुप्रै कुराहरू पढ्न पायौँ।
हजुर।
त्योभन्दा पनि सरकार गठन गर्दै गर्दा जुन मुद्दा राखिएर सरकार गठन गरिएको थियो त्यो मुद्दामा चाहिँ सरकार त्यति सिन्सियर भएको देखिँदैन। दुईटा पार्टीले त्यो मुद्दालाई चाहिँ व्यवस्था गरेको अलिकति किनारामा पुगेको हो कि भन्ने कुरा चाहिँ हामीले फिल गरेका छौँ।
जस कमजोरी छ भन्ने कुरा चाहिँ हो।
कमजोरी चाहिँ छ त्यसमा।
हजुर। अब पार्टीहरूको आसन्न महाधिवेशनहरू कसैको त अब विधान अधिवेशनको पनि उसमा अगाडि बढिरहेको पनि छ। यो महाधिवेशन ले जुन डाइनामिजम क्रिएट गर्ने हो त्यसले गरिरहेछ कि यहाँलाई के लाग्छ? अझ त्यो पुगेको छैन कि कस्तो हुनुपर्थ्यो, कस्तो भइरहेछ? किन भन्दाखेरि त्यो धेरै निकटमै छन् नि त अब त।
विधान त काङ्ग्रेसको महाधिवेशन यो मङ्सिरमा हुनुपर्छ, यो मङ्सिरमा हुनुपर्छ।
हजुर।
तर मङ्सिरमा हुँदै गर्दाखेरि चाहिँ हाम्रो मङ्सिरमा महाधिवेशन त्यो सूचकले चाहिँ हाम्रो मङ्सिरमा चाहिँ हामी अलिकति तयारी पुगेको छैन कि भन्ने लाग्छ।
सूचकहरूले त्यस्तो देखाउँछ हुन्छ?
किनभने काङ्ग्रेसको महाधिवेशन हुनको लागि सबभन्दा पहिला क्रियाशीलको सदस्यता नवीकरण र पुनः वितरणको काम चाहिँ सकिएको हुनु पर्यो होइन।
अर्को मङ्सिरमा नि हुन्न भनेर कसैले भन्यो भने यहाँले त्यसमा भन्ने या डिफेन्स गर्ने कुरा के हुन्छ? यो त अहिलेको यो मङ्सिर त कुरै छोडिदेऊ।
होइन, यो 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 चैतसम्म चाहिँ यो प्रोसेसमा जान्छ, चैतसम्ममा चाहिँ महाधिवेशनको प्रोसेसमा जान्छ।
हजुर। हजुर।
अहिले भइरहेका गतिविधिहरू, जुन पार्टीको गतिविधिहरू छ, यो भदौसम्म सबै क्रियाशीलहरू नवीकरण हुन्छ 77वटै जिल्लाको।
हजुर।
अब अधिकांश आधा जिल्लाभन्दा बढीमा चाहिँ त्यो कम्प्लिट भइसकेको छ। त्यस पछाडि नवीकरणको कार्य सम्पन्न भइसकेपछि हामीले नयाँ सदस्यता प्रदान गर्ने सिस्टम रहन्छ। त्यो नयाँ सदस्यता प्राप्त भइसके पछाडि त अनि महाधिवेशनको लागि चाहिँ अगाडि बढ्नलाई कुनै पनि रूपमा, वैधानिक रूपमा कुनै पनि रूपमा अप्ठ्यारो रहँदैन।
अहिले चाहिँ काङ्ग्रेसकै मात्र कुरा नगरौँ, अरू पार्टीहरूको पनि महाधिवेशनले अहिले तत्कालको राजनीतिलाई चाहिँ एकदम त्यसले नियन्त्रण गरिरहेछ। महाधिवेशनबाट यो होइन प्रभावित भइरहेछ अहिलेको राजनीति भन्न मिल्छ?
अलिकति भएको छ। जस्तै दुई तिनवटा कुरा रहन्छ। जस्तै महाधिवेशन त्यो पार्टीको विधानले चाहिँ दुई तिनवटा कुरालाई चाहिँ बोल्नुपर्छ। जस्तै काङ्ग्रेसले प्रष्ट रूपमा के भनेको छ भन्दाखेरि दुई कार्यकालभन्दा सभापति हुन नपाउने भनेर प्रष्ट रूपमा बोलेको छ। काङ्ग्रेस त्योबाट ब्याक हुने कुरा रहेन। तर अहिले हामीले जुन अब गठन एमालेको कुराहरू हामीले तपाईँले त्यही सोध्न खोज्नु भएको हो जस्तो लाग्यो, मैले त्यही कुरालाई जोड्न खोजेँ।
हो।
त्यहाँ चाहिँ के आइरहेको छ भन्दाखेरि त्यो विधान महाधिवेशनले उमेरको हद पनि नतोक्ने, कति कार्यकाल काल भनेर पनि नतोक्ने भनेपछि हामीले व्यवस्था मान्ने लोकतन्त्र मानिरहेका छौँ। लोकतन्त्रको त एउटा मूल्य र मान्यता हुन्छ नि त। त्यसको मूल्यता र मान्यताभित्र बसेर त्यहाँ रहेका जति पनि राजनीतिक दलहरू छन् त्यो भित्रै उनीहरू आफूलाई सञ्चालित गरिनुपर्छ भन्ने हो। त्यो लाइनमा चाहिँ सञ्चालन नगरेका हुन् कि हाम्रो दलहरू मान्न चाहिँ लोकतन्त्र मान्ने होइन। निर्वाचनको केसमा हामी चाहिँ लोकतन्त्रको चाहिँ हामी अनुयायी हौँ। हामी यसले जे कुराहरू यसका जुन मूल्य र मान्यताहरू छन्, यसको सर्वोपरि मान्यताहरू रहेका छन्, ती मान्यताको अधीनमा रहेर हामी चाहिँ अगाडि बढ्छौँ भन्ने। तर आफ्नै पार्टीलाई त्यही अनुसार सञ्चालन नगर्दाखेरि कतै यिनीहरू लोकतन्त्रप्रति चाहिँ अलिकति अनुदार भएका हुन् कि भन्ने कुरा चाहिँ देखिन्छ,
भनेकोले यहाँले भन्न खोजेको चाहिँ अहिले हामी पार्टीहरूप्रति लगाइने जुनसुकै पार्टी भने पनि 20 को 19 पनि केही फरक छैन भनिन्छ नि त। यहाँले के भन्नु खोज्नुभयो भने यस अर्थमा काङ्ग्रेस र एमाले प्रष्ट रूपमा अलग अलग फरक छ भन्न खोज्नु भएको।
फरक छ। काङ्ग्रेसले चाहिँ लोकतन्त्रको जुन यसको विश्वव्यापी मान्यताहरू छन् त्यसको अधीनमै रहेर त्यसलाई आत्मसात गरेर काङ्ग्रेसको विधान तय भएको छ। काङ्ग्रेसले चाहिँ त्यही अनुसार आफूलाई अगाडि बढाइरहेको छ।
अब यहाँको प्रशिक्षण विभागको निर्देशक भएर देशव्यापी रूपमा चाहिँ यहाँको हैन मुभमेन्ट चल्यो नि, त्यसबाट यहाँले अनुभव गरेको, हासिल गरेका कुराहरू पब्लिकमा अरूलाई भन्न चाहिँ खोजेको विषय पनि होला नि त। चाहिँ त्यसरी क्वेसन सोद्धाखेरि यहाँको पहिलो कुरा चाहिँ के हुन्छ?
पहिलो कुरा चाहिँ के हुन्छ भन्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा सर्वप्रथम 2016 सालमा जननिर्वाचित रूपमा चाहिँ बिपि प्रथम प्रधानमन्त्री रहनुभयो। त्यस पछाडि करिब 30 वर्ष चाहिँ पञ्चायती शासन रह्यो। 2046 सालमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा पञ्चायती व्यवस्थालाई हटाएर हामीले प्रजातन्त्रको पुनःस्थापना गरियो। त्यो पुनःस्थापना भइसके पछाडि 2048 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा नै सरकार बन्यो र 2048 सालमा नेपाली काङ्ग्रेसको सरकारको नेतृत्व गर्दै गर्दा नेपाली काङ्ग्रेसले लिएको आर्थिक नीतिको कारण, त्यति बेलाको सामाजिक नीतिको कारण, सामाजिक विकासको लागि लिएका नीतिको कारण चाहिँ समाजमा थुप्रै परिवर्तनहरू भएका छन्, थुप्रै विकासहरू भएका छन्। त्यो भएको कुराहरू हामीले आम पब्लिकलाई, आम नागरिकलाई हामीले बुझाउन सकिरहेका छैनौँ। पहिलो कुरा चाहिँ जस्तै पहिलो कुरा, जस्तै म तपाईँलाई जोड्न चाहन्छु, पहिलो कुरा 2046 सालमा 36% मात्रै साक्षर थिए जनसङ्ख्या, होइन?
त्यो चाहिँ जस्तो एक नम्बर कुरा भएको कुरा के हो?
त्यस पछाडि गरिबीको रेखामुनि 55% नागरिकहरू थिए त्यति बेला। अहिले त्यो सङ्ख्या 20% भन्दा कम छ। 2046 सालको नेपाली काङ्ग्रेसको सरकारको नेतृत्व गर्नुभन्दा अगाडिको डेटा मैले भनेको 55, औसत आयु 54 वर्ष थियो त्यति बेला, होइन?
गरिबीको रेखामुनि भएको।
त्यस पछाडि खानेपानी जम्मा 36% नागरिकले मात्रै खानेपानी पाउँथ्यो त्यति बेला, त्यति घरधुरीमा मात्रै पुगेको थियो। त्यसपछि शौचालय र सरसफाइ 6% नागरिकको घरमा मात्रै पुगेको थियो। विद्युतको पहुँच पुगेको 9% मात्रै थियो। मैले थोरै सिम्बोलिक रूपमा दुई चारवटा कुरा मात्रै जोड्न खोजेँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको 2048 सालमा लिएको नीतिको कारणले गर्दा सामाजिक रूपमा चाहिँ थुप्रै उपलब्धिहरू हासिल, आर्थिक रूपमा थुप्रै उपलब्धिहरू हासिल भएका छन्। त्यस पछाडि हामीले सामाजिक विकासहरू पनि गरेका छौँ। जस्तै तपाईँ हामीले हेऱ्यौँ भनेदेखि अरू देशहरूले, जस्तै पश्चिमाहरूले भनौँ, अरूले भनौँ, उनीहरूले चाहिँ वुमेन राइटको कुराहरू गर्छन्, वुमेनको एडभोकेसीको, उनीहरूलाई समान न्यायको कुरा गर्छन्। 2015 सालको निर्वाचन हुँदै गर्दा द्वारिका देवी ठकुरानी चाहिँ हाम्रो डडेलधुराबाट उहाँ निर्वाचनमा हुनुहुन्थ्यो, पछि चाहिँ उपमन्त्री पनि बन्नुभयो। जति बेला युरोपका धेरै देशहरूमा महिलाहरूलाई चाहिँ भोटिङ राइट नै थिएन। भनेपछि हामी त्यो समाजको जुन चाहिँ समान न्यायको कुराहरू, महिला सहभागिताका कुराहरू नेपाली काङ्ग्रेसले सामाजिक रूपमा रूपान्तरण गर्ने कुराहरू त्यति बेलाबाट नै क्यारी गरेको थियो। त्यो कुरालाई प्रष्ट रूपमा अहिले नेपाली काङ्ग्रेसको विधानमा हामीले जोडेकै छौँ। मैले त्यो जोडिएकै विषय भएको हुनाले मैले त्यसमा जोडेको होइन, त्यो मैले प्रशिक्षणकै कुरामा नेपाली काङ्ग्रेसले लिएको जुन नीतिहरू छन्, नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका जति पनि सामाजिक उपलब्धिका कुराहरू छन्, ती कुराहरूलाई हामीले आम पब्लिकमा पुर्याउन सकेका हामीले देख्दैनौँ।
अब एउटा कुरा, यो कुरा बताइदिनु न,
जस्तै सञ्चारको कुरा गर्दै गर्दाखेरि 2048 सालसम्म लगभग 49,000वटा मात्रै टेलिफोन लाइन थियो देशभरिमा। यो मोबाइल त आएकै थिएन त्यति बेला। नेपाली काङ्ग्रेसले त्यति बेला लिएको
यो त थोडी चाहिँ राजनीतिले विकास गरेको हो र यो त युगले ल्याएको हो नि त, विकास हो नि त,
युगले ल्याएको विकास भए त अरू अरू विदेशमा हुन्थ्यो होला, अटोमेटिकली हुने हुन्थ्यो भने त तपाईँ हामी पनि त सिङ्गापुरभन्दा अगाडि पुग्न सक्ने थियो होला, होइन? हामीसँग भएको रिसोर्स समयले ल्याएको कुराहरू पनि होला, हामी हाम्रो साक्षरताको कुराहरू होला, हाम्रो शिक्षितको कुराहरू होला।
समयले पेलेर ल्याएको विकास हो यो त।
हिजो तपाईँ हामीले हेऱ्यौँ भने राणा शासनकालमा जोसँग सम्पत्ति छ तिनीहरू मात्रै शिक्षित हुन्थे, पढ्न जान्थे, होइन?
होइन, यो सञ्चारको विकास जुन छ, अरू मैले भनिनँ, सञ्चारको विकास जबरजस्त युगले पेलेर ल्याएको, कसैले ल्याएको जस्तो लाग्दैन, थोरै अलिकति कन्ट्रिब्युसन त भइहाल्छ।
संसार होइन, संसार पनि त्यो जस्तै शिक्षाको कुराहरू हामीले हेर्न सक्छौँ। हिजो 36% भन्दा साक्षर नै थिएन, विद्यालय नै थिएन। हिजो तपाईँ हाम्रो बुवाहरू पढ्नको लागि अलिकति घरमा सम्पत्ति भएको मान्छे इन्डिया बनारस गएर पढ्न पाउँथ्यो, नत्र विद्यालय नै थिएन, होइन?
अब अलिकति यहाँले
आज त सबै कुराहरू भएको छ नि। तर हामीले के खोज्यौँ भन्दाखेरि थोरै यही विषयलाई मैले जोडेँ। हामीलाई डेभलपमेन्ट, विकास भनेको आज युरोपमा जस्तो विकास छ, अमेरिकामा जस्तो विकास छ, त्यहाँको जस्तै विकास हामीलाई तुरन्त चाहिएको छ।
अब एउटा कुरा बताइदिनु न, यहाँले गाउँ गाउँ जिल्ला जिल्ला घुम्दाखेरि पब्लिकको स्पिरिट के छ, जुन कुरा अहिले चाहिँ राज्य संयन्त्रले बुझ्न सकेका छैन, यहाँले पाएको त्यो फिलिङ्स, त्यो कुरा चाहिँ बताइदिनु न।
त्यो चाहिँ सम्भव छैन। नागरिकले दुई तिनवटा कुराहरू खोजेको छन्। सबभन्दा पहिलो कुरा उनीहरूले सुशासनै खोजेका छन्, सबभन्दा पहिलो कुरा चाहिँ। दोस्रो कुरा उनीहरूले खोजेको भनेको चाहिँ त्यो साधन र स्रोतको समान न्यायिक वितरण होस् भनेर खोजिरहेका छन्। म भर्खरै मात्रै कर्णालीबाट फर्केँ। त्यहाँ पुगेर फर्किँदै गर्दाखेरि, अप्पर कर्णालीबाट फर्किँदै गर्दाखेरि चाहिँ मैले राज्यले चाहिँ त्यहाँको नागरिकलाई आफ्नै देशलाई उनीहरूलाई विभेद गरेको भन्ने मलाई फिल भयो। किन राम्रो बाटो पनि पुग्न सकेको छैन, त्यहाँ उत्पादन भएका कुराहरू त्यहाँ नागरिकले बजारसम्म ल्याउन सकिरहेका छैनन्। त्यो व्यवस्थापन गर्ने जिम्मा त राज्यको हो नि त, दायित्व हो नि त। हामीले नागरिक सेवा केन्द्रको कुरा गर्छौँ, पहुँचको कुरा गर्छौँ, यो त बेसिक निड हो नि त, होइन?
अब यहाँले कुनै कुनै पब्लिकले जुन सुशासन खोजेका छन्, यो खोजेका छन् भन्नुभयो नि, त्यसलाई चाहिँ इन्भर्टेड कमाभित्र पब्लिकले कसै डाइरेक्ट भनेको कुनै कोट हुन्छ नि, एक दुईजना, दुई तिनजना, दुई चारजनाको त्यो एउटा ठ्याक्कै यसले यस्तो भनेको थियो भनेर चाहिँ सम्झेको कुरा बताइदिनु, के चाहिँ भने?
राज्यले त्यो जस्तै उनीहरूले भन्दै गर्दाखेरि चाहिँ जो जो पावरमा छ त्यो साधन स्रोत उसले मात्रै प्रयोग गरिरहेको छ, हामीलाई कसले हेर्छ र त्यो भन्नुभयो। एकजनाले के भन्नुभयो भन्दा उहाँले प्रष्ट रूपमा, डाक्टर साहब कर्णाली आउनुभयो, एकदम खुसी लागेको छ, हामीले कति दुःख पाइरहेका छौँ भन्ने कुरा तपाईँले आँखाले देखेर जानुभयो, यसले केही इम्प्याक्ट पार्ला, फरक पार्ला, हाम्रो कुरा बोलिदिनु होला तपाईँले बोल्ने ठाउँमा, यो साधन स्रोतको वितरण चाहिँ समन्यायिक होस्, यो कुरा चाहिँ बोलिदिनु होला भन्नुभएको थियो। आज अवसर जुड्यो, मैले यो मिडिया मार्फत नै झन् यो धेरै एरियामा होइन समन्यायिक वितरण।
दोस्रो समन्यायिक वितरण, तेस्रो चौथो।
तेस्रो कुरा चाहिँ उनीहरूले रोजगारी, अहिलेको सबभन्दा ठुलो कुराहरू, त्यहाँ रोजगारी भयो भने त्यहाँका युवाहरू विदेश पलायन हुनु पर्दैन, होइन? नेपालमै त्यहीँ हामीले रोजगारी गर्न ठुलो सम्भावना छ हामीसँग, त्यहाँ स्याउ खेती गर्न सकिन्छ, जडीबुटी छ हामीसँग त्यहाँ पानी छ, ऊर्जाको सम्भावना भएको छ, हामीले मिनरल वाटर नै हामीले बेच्न सक्छौँ, त्यो स्थापना गरेर, कारखाना गरेर।
अनि राज्यले बुझेर मूल के अरे बुझ पचाएको मूल कुरा चाहिँ के हो यहाँको आफ्नो अनुभव?
त्यस
किन भन्दाखेरि पब्लिकको चाहिँ त्यो स्पिरिट सेन्टिमेन्ट र राज्यले चाहिँ यहाँनिर चाहिँ बुझ पचाएको छ है भन्ने एक नम्बर।
राज्यले बुझबुझाएको भन्दा पनि राज्य अहिलेको हाम्रो मूल मुद्दा भनेको आर्थिक विकास हो, आर्थिक समुन्नति हो। हामीसँग अब राजनीतिक रूपमा चाहिँ गर्नुपर्ने धेरै उपलब्धिहरू, आन्दोलनहरू केही पनि रहेन हामीसँग, किन लोकतन्त्र हामीले प्राप्त गरिसकेका छौँ। संविधानले सामाजिक रूपमा स्थापित हुनुपर्ने थुप्रै कुराहरू, न्यायका कुराहरू, समन्यायिक कुराहरू, वितरणका कुराहरू, अवसरका कुराहरू, त्यो सबै हामीलाई संविधानले सुनिश्चित गरिसकेको छ। र अबको एजेन्डा भनेको आर्थिक विकास हो। हामीले आर्थिक विकास, आर्थिक समुन्नति गर्नको लागि चाहिँ सबै दलहरू एकै ठाउँमा भएर, मैले त के भन्छु भने देशको आर्थिक विकासको लागि, आर्थिक समुन्नतिको लागि सर्वदलीय सरकार गठन गरेर कम्तीमा पनि 10 वर्ष एकै ठाउँमा बसेर चाहिँ यो देशको विकास गर्नुपर्छ भन्छु मैले चाहिँ।
अब यहाँले प्रशिक्षण विभागको निर्देशक भएर सारा यो काम गरिरहँदाखेरि प्रशिक्षणमा चाहिँ प्रशिक्षण गराइने मूल कुरा के हो? एक लाइन थिम केमा केन्द्रित हुन्छ?
हामीले हाम्रो दुईटा कुरामा केन्द्रित हुन्छ एउटै लाइनमा। हामी जनतासँग काङ्ग्रेस हो हाम्रो मूल थिम भनेको। हामी जनतासँग कसरी पुग्ने, उनीहरूका मुद्दाहरू के के छन्, ती मुद्दालाई हामीले कसरी उठान गर्ने र ती मुद्दाहरूलाई हामीले कसरी सम्बोधन गर्ने। किनभने अहिलेको हाम्रो सरकार भनेको स्थानीय सरकार छ, पब्लिकसँगै जोडिएको छ, नागरिकसँगै जोडिएको छ, जनतासँगै जोडिएको छ। हामीसँग रहेको सबभन्दा पहिलो सरकार भनेको स्थानीय सरकार हो। त्यो स्थानीय सरकारले नागरिकका मुद्दाहरूलाई, उनीहरूका उहाँको सडकको कुराहरू होला, खानेपानीको कुराहरू होला, होइन, सानोतिनो रोजगारीका कुराहरू होला, शिक्षाको कुराहरू होला, स्वास्थ्यको कुराहरू होला, आर्थिक विकासको लागि चाहिँ पर्यटनका कुराहरू, त्यसमा इको टुरिज्म, स्पिरिचुअल टुरिज्महरू होलान्, होइन, ती विषयसँग चाहिँ त्यो सरकार प्रत्यक्ष जोडिनुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ भनेर हाम्रो एउटा यसको मूल थिम नै हामीले के गरेका छौँ भन्दा जनतासँग काङ्ग्रेस भन्ने हाम्रो मूल थिम हो।
अब हिजोको सङ्घीयता आए पछाडि जुन स्थानीय सरकार पालिकाहरू बने, त्यसले गर्दाखेरि हिजोको कुरामा र आजको कुरामा एक लाइन यो अन्तर पाएँ मैले भन्ने कुरा चाहिँ के छ?
हिजो सङ्घीयता आउनुभन्दा अगाडि तपाईँ हामीले हेर्ने हो भनेदेखि त्यो जस्तै कनेक्टिभ विकासको लागि सबभन्दा मुख्य कुरा चाहिँ बाटो हुँदो रहेछ, सडक हुँदो रहेछ। त्यो सडक चाहिँ अहिले हामीले धेरै ठाउँमा पुगेको हामीले पाएका छौँ, देखेका छौँ। अहिले देशका सबै सदरमुकामहरू, सबै जिल्लाका सदरमुकामहरू राष्ट्रिय सञ्जालमा जोडिएको छ। सङ्घीयता आइसके पछाडि हामीले विकास भएको सबभन्दा मुख्य रूपमा पाएको भनेको सडक हामीले पाएका छौँ। त्यस पछाडि उनीहरू सबल सक्षम भएका छन्। नागरिकले प्राप्त गर्ने, राज्यले दिने जुन सेवा सुविधा, जस्तै नागरिकताका कुराहरू होलान्, साधारण अब शिक्षाको कुरा त त्यो हिजो केन्द्रीकृत थियो, आज स्थानीय तहबाट नै आफ्नो भाषामा पढ्न पाउने कुराहरू त्यहाँ जोडिएको छ, स्वास्थ्यको कुराहरू छ। अनि साना साना जस्तै हामीले त्यो उद्यमशील उद्यम फन्डहरू, ती सानो सानो कोषहरू त्यहाँ स्थापना गरेर उनीहरूलाई स्किल सिकाउने कुराहरू, त्यो चाहिँ पब्लिकले उनीहरूको घर घरमै पुगेको चाहिँ हामीले पाएका छौँ, देखेका छौँ।
अब यहाँको आफ्नो अध्यापनरत हुनुहुन्छ होइन, त्यो कुराको चाहिँ युज मैले अध्यापनमा संलग्न भइरहँदाखेरि अरूभन्दा फरक यो पार्टीको काम गर्दा होइन, यो कुरा चाहिँ गरेँ भन्ने कुरा, त्यसको त्यो हुनुको चाहिँ ब्युटी। र अब यो मैले एउटा सिकाइ पनि छ, त्यो पढाइ पनि छ, तर त्यो कुनै चाहिँ प्रयोगै गर्न नपाएको एउटा कुरा, त्यो मेरो बेकार त्यो चाहिँ ज्ञान थन्क्यो भन्ने कुरा के हो, एक एकवटा बताइदिनु।
मैले चाहिँ त्यस्तो फिल गरेको छैन, किनभने मैले नलेज म्यानेजमेन्ट एरिया मेरो, त्यसमा मैले पिएचडी गरेँ, ज्ञान व्यवस्थापन होइन,
हर त्यो अध्यापनको चाहिँ अध्यापन गरिरहेको विद्यार्थीलाई अहिले करेन्टली गरिरहेको कुरा यहाँ युज गर्न पाउनु भएको छ?
मैले पाइरहेको छु। म आफू फिल्ड जाँदै गर्दा आफूले अध्ययन गरेको कुराहरू, मैले रिसर्च गरेका कुराहरू मैले कक्षा कोठामा गएर विद्यार्थीहरूलाई सिकाइरहेको छु। त्यो सिकाउने वातावरण, त्यो अवसर चाहिँ मैले प्राप्त गरेको छु। मैले आफूले लिएको ज्ञान मैले यो ठाउँमा सेयर गर्न सकिनँ, यो भएन भन्ने त्यो कन्डिसन चाहिँ मैले फेला पारेको छैन।
जो व्यक्ति अध्यापनमा छैन, थिएन, ऊ सिधै राजनीतिमा भइरहँदा उसले गर्न नसकेको या छुटाएको यहाँले गरेको कुरा चाहिँ फरक कुरा के हो?
समाज र राजनीति भनेको अलिकति फरक कुरो रहेछ, एकाडेमिया भनेको फरक कुरो रहेछ। अहिलेको जेनेरेसन चाहिँ त्यो पोलिटिक्समा डिरेक्टली आउनुपर्छ भन्ने कुराहरू चाहिँ नहुँदो रहेछ। जस्तै अहिलेको समाजले चाहिँ तपाईँ हामीले बोलेको 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्डको कुराले त्यो स्टेटमेन्टलाई त्यति कुराहरू मात्रै हेरेर उसलाई अब्जर्भ गर्दो रहेछ। त्यो पोलिटिक्समा बसेको मान्छेले चाहिँ त्यो कुरा बुझेको नहुँदो रहेछ। अहिलेको जेनेरेसनले के खोजिरहेको छ त, अहिलेको जेनेरेसनले के खोजिरहेको छ, अहिलेको समाजले के खोजिरहेको छ, होइन?
त्यो ग्याप छ।
अनि पोलिटिसियनले चाहिँ पोलिटिक्स भन्ने बित्तिकै तपाईँ हामीले के भन्छौँ भन्दाखेरि धेरै सुन्ने थोरै बोल्ने हो कि होइन।
हजुर।
हामीले कक्षा कोठामा जाँदा पनि, जस्तै मैले चाहिँ कक्षा कोठामा जाँदाखेरि मैले विषय प्रवेश गर्दै गर्दा के गर्छु भन्दा कुनै एउटा त्यहाँको इस्यु, त्यो टपिक्सको एउटा इस्युबाट चाहिँ मैले रेज गर्छु। अनि त्यसमा विद्यार्थीहरूको धारणा के छ, उनीहरूले त्यसलाई बुझेका छन् कि छैनन्, त्यसबाट म सुरु गरेर अनि त्यो विषयमा प्रवेश गराउँछु। त्यो पोलिटिसियनहरूले चाहिँ आफूले रियलमा लिएको कुराहरू त्यहाँ इम्प्लिमेन्ट गर्न पाउनु भएको छैन, त्यो एउटा। अनि फेरि अर्को के छ भन्दाखेरि हामीले लिएको ज्ञान भने त अलिक पुरानो होला, त्यसमा त अपडेट पनि हुनु पऱ्यो, अपडेटेड नलेज भन्छौँ हामीले, नलेज त अपडेट गर्नु पऱ्यो। तपाईँ हामीले त अपडेट गर्छौँ नि त नलेजलाई, हामीसँग भएको नलेजलाई अपडेट गर्छौँ। त्यो अपडेट चाहिँ अलिकति जुन रूपमा हुनुपर्ने त्यो भएको छैन कि भन्ने हामीले बुझ्छौँ त्यही विषयलाई, त्यो होइन। त्यो किन मैले यो जोडेको भन्दाखेरि हिजोको समयमा त्यो पोलिटिक्स गर्ने मान्छेहरू चाहिँ समाजमा अलि पढेका मान्छेहरू पोलिटिक्समा थिए समाजमा। अनि त्यो समाजले पोलिटिसियनलाई हेर्ने दृष्टिकोण पनि फरक थियो, उनीहरूलाई सम्मानपूर्वक हेर्थे हिजो।
हजुर।
तर अहिलेको कन्टेक्स्टमा हामीले हेर्ने हो भनेदेखि अलिकति राम्रो पढेको, राम्रो आम्दानी गर्न सक्ने त्यो क्षमतावान मान्छेहरू चाहिँ राजनीतिमा अलिकति वितृष्णा उनीहरूको भएको छ। र आम पब्लिक, आम नागरिक जुन भोटरै भनौँ न, होइन, मतदाता नै भनौँ, नागरिक जनता, उनीहरूभन्दा अपडेटेड छन्। बिहान उठ्ने बित्तिकै उनीहरूले के गरिरहेका हुन्छन्, अहिले त हामीसँग सबै अनलाइनमा सबै कुराहरू आइसक्छ, होइन, यो मोबाइलमा सबै कुराहरू कन्टेन्ट आइसक्छ, त्यहाँबाट अपडेट भइसकेका हुन्छन्।
अब यो कन्टेक्स्टमा अहिलेको सन्दर्भमा गाउँ र सहरमा एक लाइन फरक के छ?
गाउँ र सहरमा, गाउँमा तपाईँ हामीले हेर्दै गर्दाखेरि गाउँमा अझै पनि त्यो रिसोर्सको कुराहरू राज्यले चाहिँ अहिले चाहिँ अझै पनि विभेद गरेको छ। हामीले जुन धेरै ठाउँमा हामीले गाउँपालिका र नगरपालिका बनायौँ, होइन,
तर गाउँमा चाहिँ विभेदै गरे पनि गाउँको यो कुरा चाहिँ खतरा छ, दमदार छ भन्ने कुरा के होला?
गाउँमा चाहिँ सामाजिक रूपमा उनीहरू अगाडि छन्, उनीहरूले आत्मीयता देखाउँछन् गाउँका मान्छेले। सहरमा चाहिँ आत्मीयता भन्ने कुरा भेटिँदैन, आफ्नोपन हुन्छ नि, आफ्नोपन भेटिँदैन सहरमा। तर तपाईँ गाउँमा जानुभयो भने आत्मीयता, आफ्नोपन, होइन, उनीहरू सानो कुरामा नि एकदम खुसी भएर बसेका छन्। सहरका मान्छेहरू ठुलो घरमा बसेको छ, गाडी चढेर हिँडेको छ, तर पनि खुसी छैन। तर गाउँको मान्छे दिनभरि आफू काम गरेर पनि खुसी छन्। त्यो ह्याप्पिनेस खोज्ने हो भने चाहिँ त्यो ह्याप्पिनेसको इन्डेक्स चाहिँ गाउँमै बढी छ, सहरमा छैन।
हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। अहिले यो राज्य संयन्त्र, सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, अड्डा अदालत, कसैलाई यहाँले चाहिँ केही भन्न खोजेको विषय छ?
यस्तो छ, जस्तै सरकार अथवा जोसुकै भए पनि नागरिकलाई केन्द्रमा राखेर काम गर्नुपर्छ। सबैको केन्द्र भनेको नागरिकहरू हुन्, जनताहरू हुन्। तपाईँ हामीले गर्ने काम जुन न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका होला, सरकारका तीनवटा अङ्गहरू रहेका छन्, त्यो तीनवटा अङ्गले नागरिकलाई केन्द्रमा राखेर काम गर्यो भनेदेखि हाम्रो देश यति सानो देश छ, होइन, जम्मा 77वटा जिल्ला छ। तपाईँ हामी घुम्न हिँड्यौँ भनेदेखि एक हप्ता 10 दिनमा यो देश सबै घुम्न सकिन्छ, 2-4 वर्षमै यो देशको विकास गर्न सकिन्छ। त्यसलाई केन्द्रमा राखेर हामीले बनाउने नीतिहरू, हामीले बनाउने ऐन कानुन नियमहरू चाहिँ त्यो अनुरूप बनाइदियो भनेदेखि यति राम्रो स्वर्ग जस्तो हाम्रो देशलाई चाहिँ विकास गरेर हाम्रा विदेशमा रहेका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विदेश जान अवसरको लागि विदेश जान खुट्टो उचालिरहनुभएका जुन भाइ बहिनीहरू हुनुहुन्छ, उनीहरू सबैलाई यही देशमा राख्न सकिन्छ। त्यो गराउने बनाउने जिम्मेवार भनेको त्यो तिनै तहको नेतृत्वले गर्न आवश्यक छ। त्यसमा केन्द्रीकृत हुन चाहिँ मैले सबैलाई अनुरोध गर्दछु।
अब 84को 84 84 भनिरहेको हुन्छन् सबैले, 84को सम्मुखमा यस्तो सिन आउला भनेर यहाँले चाहिँ अड्कल काटेको केही विषय छ?
84 त्यो पोलिटिकल एजेन्डा हो त्यो, हैन?
होइन, पोलिटिकल मात्र होइन नि त यो चाहिँ होइन, यहाँ त आफै भिजेर लागिरहनु भएको छ।
पोलिटिकल एजेन्डा त रहि नै हाल्यो।
मोटामोटी 84मा चाहिँ यस्तो हुन सक्छ केही चिज भन्ने आफूलाई कहिलेकाहीँ आफूलाई लागेको कुनै पनि चाहिँ विषय।
त्यो मिडियामा आए जस्तो बोलेको जस्तो जुन न्यारेटिभ इस्टाब्लिस गरिएको छ, त्यो न्यारेटिभ इस्टाब्लिस गरिएको जस्तो कुरा चाहिँ त्यस्तो आउँछ जस्तो चाहिँ मैले फिल गर्दिनँ। म हरेक ठाउँमा जाँदा देख्दा आउँदै गर्दा होइन सुन्दै गर्दाखेरि मैले त अब त्यो हरेक गाउँमा जाँदाखेरि त्यहाँ चिया पकाउने मान्छेदेखि लिएर सबै कुराहरू सबैसँग इन्टरेक्सन गरेको छु, देखेको छु होइन, बोले त्यो सबै कुराहरू आउँदै गर्दाखेरि हामीले काठमाडौँमा बसेर यो सोसियल मिडिया हेरेर यसको आधारमा चाहिँ त्यो थट इस्टाब्लिस गरेको जस्तो इस्यु चाहिँ मैले देखेको छैन।
हजुर। अब अन्त्यमा जाँदा जाँदै यहाँलाई मैले सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको कुनै अनस्ट्रक्चर्ड क्वेसनको एन्सर।
अबको समय, अहिलेको समय भनेको चाहिँ नलेज इकोनोमीको हो, ज्ञान अर्थव्यवस्थाको समय हो। संसारभरि त्यो देशहरूले अहिले तरक्की गरिरहेको, विकास गरिरहेको हामीले देख्छौँ।
एउटा सामान्य मान्छेले नलेज इकोनोमी भने के कसरी बुझ्ने?
नलेज इकोनोमी भनेको मसँग भएको ज्ञान सिपलाई मैले आर्थिक विकाससँग कसरी जोड्ने। फिलिपिन्सले भर्खरै मात्रै के सुरु गरेको छ भन्दा धेरै अगाडिबाटै सुरु गरिरहेको छ। उसले आफूसँग भएको जुन ह्युमन क्यापिटल छ त्यो ह्युमन क्यापिटल विदेशमा पठाउँदै गर्दा त्यो हरेक व्यक्ति जो जान्छ त्यो बापतको सर्टेन पैसा चाहिँ राज्यलाई तिर्छ कि। हाम्रोमा त त्यो छैन अहिलेसम्म। हामीसँग मिडल इस्टमा बाहिर लगभग 40-45 लाख मान्छे चाहिँ त्यो लेबर मार्केटमा छन् भन्छौँ, तर त्यो लेबर मार्केटमा हामीले पठाइरहेका छौँ। उनीहरूको त्यो जुन युवा अवस्थाको समय त्यहाँ उनीहरूले व्यतीत गरिरहेका छौँ, त्यसबाट राज्यलाई प्रत्यक्ष रूपमा चाहिँ कुनै फाइदा छैन। नेपालबाट हजारौँ मात्रामा डाक्टर इन्जिनियरहरू होइन, दक्ष जनशक्ति चाहिँ विदेशमा गइरहेका छन्। त्यो तयार गर्नलाई चाहिँ राज्यले अरबौँ रुपियाँ खर्च गरेको छ, तर त्यसको बापतमा राज्यलाई कुनै पनि आम्दानी भएको छैन। त्यो विषयमा हामीले सोच्नुपर्छ, त्यो विषयमा सोच्ने बेला भएको छ त्यो कुराहरू। अर्को चाहिँ मैले यो नलेज इकोनोमीको कुरामा यसमा के जोड्न खोजेँ भनेदेखि हामीसँग भएको ज्ञान सिपलाई हामीले कसरी आर्थिक उपार्जनसँग कसरी जोड्ने, हाम्रो आफ्नो समग्र समुन्नतिसँग कसरी जोड्ने, आफ्नो जीवनस्तर उकास्ने विषयसँग त्यसलाई कसरी जोड्ने र त्यो विषय योसँग जोडिएको छ। र विश्वविद्यालयहरूले चाहिँ यो कुरालाई केन्द्रमा राखेर हामी त्यहाँ भइरहने पढाइको कुराहरू होला, रिसर्चको, अनुसन्धानको कुराहरू, अन्वेषणका कुराहरू, नवपरिवर्तनका कुराहरूलाई चाहिँ त्योसँग जोड्न सक्यौँ भनेदेखि हामीले त्यो लाइनमा त्यसको जुन इसेन्स छ त्यो इसेन्समा चाहिँ काम गर्न सकिन्छ।
यहाँ सङ्कल्पहरू सारा नागरिकहरूका लागि लाभदायक बनुन् र यहाँसम्म हाम्रो निमन्त्रणामा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई यो अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर कृष्ण प्रसाद पौडेल। उहाँ नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ र पार्टीको प्रशिक्षण विभागको निर्देशक हुनुहुन्छ, साथै अध्यापनरत एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।